हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको पार्सियल डेरिभेटिभ यानि कि एप्लिकेसन अफ पार्सियल डेरिभेटिभबाट ओल्ड क्वेसनहरू सोल्युसन गर्न गइरहेका छौँ। पार्सियल डेरिभेटिभबाट चाहिँ यो मेथड अफ ल्याग्रेन्जेज मल्टिप्लायर्सबाट एउटा क्वेसन चाहिँ फिक्स आउँछ है। योबाट दुई तिनवटा क्वेसनहरू छन्, यी दुई तिनवटा क्वेसनहरू नै रिपिट हुने हो। त्यो दुई तिनवटा क्वेसनहरू चाहिँ हामी एकपछि अर्को गर्दै हामी गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी आजको भिडियोमा चाहिँ एउटा क्वेसन गर्छौँ है, किनभने अलिकति यो अलिकति थोरै अरू क्वेसनभन्दा अलिकति लामो हुन्छ। त्यही भएर यसमा केही रुलहरू हामीले पहिला बुझ्नुपर्ने हुन्छ। त्यो रुलहरू पनि लेखाइदिएको छौँ। थोरै अलिकति धेरै भएकोले खासै धेरै त केही छैन, रुलहरू अलिकति सम्झिनुपर्ने हुन्छ। त्यो रुलहरू सम्झिसकेपछि मजाले सल्भ गर्न सकिन्छ। आजको भिडियोमा हामी एउटा क्वेसनलाई मजाले बुझेर सोल्भ गर्छौँ अनि अर्को पार्टमा चाहिँ हामी अर्को क्वेसन सोल्भ गर्छौँ। ल, मैले आज चाहिँ रुलहरू लेखाइदिएको छु। सबैभन्दा पहिला हेर्नु, यो रुलहरू चाहिँ म भन्छु यो रुलहरू यसो याद स्याद धेरै गरेर राख्नु नै पर्दैन है। क्वेसनहरू मात्र सोल्भ गर्न, तपाईँहरूले क्वेसनहरू सोल्भ गर्दाखेरि रुलहरू आवश्यक पर्ने हो है, तर क्वेसन चाहिँ सोल्भ गर्दाखेरि यो आफै पनि याद हुन्छ क्या। अब म क्वेसन नै सोल्भ गराउँछु सिधै। क्वेसन सोल्भ गरिसकेपछि कुन रुल कति बेला आवश्यक पर्छ भन्ने कुरा चाहिँ म क्वेसन सोल्भ गराउँदा गराउँदै यो रुलहरू पनि त्यहीँ म रिलेट गराइदिन्छु है। हामीलाई सबैभन्दा पहिला क्वेसनबाट हेरौँ न, क्वेसनबाट हेरेपछि मजाले बुझ्न सकिन्छ है त। होइन, जस्तै हामीलाई क्वेसन दिएको छ, क्वेसन के दिएको छ, फाइन्ड the maximum value. हाम्रो म्याक्सिमम अथवा मिनिमम, अप्टिमम भ्यालु अथवा एक्सट्रिम भ्यालु निकाल भनेर क्वेसन सोधेको हुन्छ। Find the maximum value of x square plus y square plus z square when 1 by x plus 1 by y plus 1 by z equal to 1। यो भनेको एउटा कन्सटेन्ट दिएको हो युजिङ ल्याग्रेन्जेज मल्टिप्लायर्स हो। यसरी क्वेसन सोधेको छ। यो चाहिँ 2024 को स्प्रिङमा सोधिसकेको क्वेसन हो। अब यसलाई सोल्युसन गर्नु पर्यो। We have find the extreme value of function. यो दिएको फङ्सन हो, हेर्नु त, यो दिएको फङ्सन भनेको एफ, जस्तै यसलाई एफ फङ्सन मान्यो, f x comma y comma z। अहिले तिनवटा भेरिएबल छ, त्यही भएर f x comma y comma z मान्यो होइन। यसलाई फङ्सन हो नि त, यो भनेको त function of x comma y comma z, तिनवटा भेरिएबल छ त्यही भएर। अनि equal to x square plus y square plus z square यो दिएको कुरा हो विथ सब्जेक्ट टु कन्सटेन्ट। यो फङ्सन दिएको हुन्छ र एउटा कन्सटेन्ट, एउटा कन्डिसन जस्तै दिएको हुन्छ, त्यो कन्डिसनलाई चाहिँ युज गर्नुपर्ने भयो। भनेको अहिले कन्सटेन्ट दिएको छ, यो कन्सटेन्ट भनेको हाम्रो कति छ, 1 by x plus 1 by y plus 1 by z equal to 1 छ। अब हामीले इक्वल टु 0 बनाउनु पर्ने हुन्छ। कन्सटेन्टले जहिले पनि इक्वल टु 0 बनाउनु पर्ने हुन्छ। ल, यति बुझौँ पहिला, कन्सटेन्टलाई 0 बनाउने हो। 0 बनाउनुको लागि -1 गर्नु पर्यो होइन। माइनस यता ल्याएर, के अरे 1 यता ल्याएपछि -1 भयो, इक्वल टु 0। यति गरिसकेपछि अब त्यसपछिको स्टेप हुन्छ हाम्रो ल्याग्रेन्जेज मल्टिप्लायर्स हामीले इन्ट्रोड्युस गर्नु पर्यो। हेर्नु त, त्यसपछि के गर्ने हो, let introduce Lagrange's multipliers भने नि एन्ड डिफाइन ल्याग्रेन्जेज फङ्सन। त्यसपछि अर्को फङ्सन डिफाइन हुन्छ। हामीले त्यसै गरी let introduce ल्याग्रेन्जेज मल्टिप्लायर्स, एउटा ल्याम्दा भन्ने चाहिँ हाम्रो एउटा अब नयाँ भेरिएबल जस्तै आउँछ है। ल्याम्दा भेरिएबल आयो, यो ल्याम्दा भेरिएबल आइसक्यो थियो। हेर्नु त, अघि तिनवटा थियो नि variable x comma y comma z। अब ल्याम्दा आइसक्यो भनेपछि अब नयाँ एउटा फङ्सन बन्यो। के बन्यो, ल्याग्रेन्जेज आइसकेपछि let the define Lagrange's multiplier f x comma y comma z comma lambda, यति ल्याम्दा एक्स्ट्रा थपिदिने हो होइन। यो थपिसकेपछि एउटा अब के लेख्नुपर्छ भने F equal to F plus अब ल्याम्दा, ल्याम्दाले मल्टिप्लाई गर्दाखेरि ल्याम्दाले कसलाई मल्टिप्लाई गर्ने त, ल्याम्दाले यो जुन हाम्रो यो दिएको कन्सटेन्ट हुन्छ नि, कन्सटेन्टलाई मल्टिप्लाई गर्नु पऱ्यो है, कन्सटेन्ट फङ्सनलाई। अब यसलाई मल्टिप्लाई गर्ने हो भने हेरौँ त, अब यो हाम्रो नयाँ फङ्सन बन्यो f equal to x square plus y square plus z square भनेको हाम्रो स्मल एफ भनेको हामीलाई सुरुमा दिएको फङ्सन हुन्छ यो। हेर्नु त, यो फङ्सन हो x square plus y square plus z square दिएको छ, प्लस ल्याम्दा इन्टु जुन हामीले फाइ एक्स हुन्छ नि, यो कन्सटेन्ट हो, यो दिएको हो है। यसलाई चाहिँ ल्याम्दाले मल्टिप्लाई गर्ने हो, त्यति मात्र हो। हेर्नु त, सेकेन्डले के भनेको त्यही भनेको होइन त हो। यसलाई स्मल एफ भन्ने हो, माथि स्मल एफ बनेको छ भने f x comma y comma z equal to f plus lambda phi. Lambda यो फाइ भनेको चाहिँ कन्सटेन्ट हो, हामीलाई कन्सटेन्ट दिएको हुन्छ है। यतिसम्म बुझियो। यसपछिको स्टेप भनेको अब हामीले डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभ पनि पार्सियल गर्नुपर्छ। पार्सियल भनेको एक्सको रेस्पेक्टमा गर्दाखेरि वाइलाई जेरो, why constant हुन्छ, वाइको रेस्पेक्टमा गर्दाखेरि विथ रेस्पेक्ट टु वाइ गर्दाखेरि एक्स एक्स अहिले त तिनवटा भेरिएबल छ, त्यही भएर एक्सको रेस्पेक्टमा गर्दाखेरि वाइ र जेड दुइटै कन्सटेन्ट हुन्छ, त्यसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ। वाइको गऱ्यो भने एक्स जेड जिरो हुन्छ, जेडको गर्दाखेरि एक्स why zero हुन्छ। अब हेरौँ हामीले जस्तै विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने एफएक्स हुन्छ होइन। अब लेखिराख्नु पर्दैन, differentiating partially with respect to x भनेर लेखिराख्नु परेन। अब सिधै गर्ने हो भने एफएक्स होइन, एक्सको रेस्पेक्टमा गरेको हो नि त यो एफएक्सको मतलब विथ रेस्पेक्ट टु एक्स गरेको हो। विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि वाइ र जेड जिरो हुन्छ। हेरौँ त यसमा यो पुरैलाई गर्ने हो नि त। अब यो पुरैलाई गर्दाखेरि एक्स स्क्वायरको त के हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ छ टु एक्स हुने भयो। अब वाइ त कन्सटेन्ट हो नि त एक्सको रेस्पेक्टमा गर्दाखेरि, यसको गऱ्यो भने जेरो हुने भयो, यसको अगाडि कुनै एक्स छैन नि त, यसको गरेर जेरो, यसको गरेर जेरो। अब हेरौँ यो ल्याम्दा छँदैछ बाहिर, अनि भित्र त कतै एक्स छ नि, यसले अब जस्तै यो ल्याम्दाले यसलाई छुट्टै गराउनु यस्तो कस्तो भयो, यसले भित्र मल्टिप्लाई गर्यो भने त lambda by x plus lambda by y something के के होला, तर पछाडिको वाइ पछाडि कतै एक्स आउँदैन नि त। अब पछाडि कतै एक्स आउँदैन भने तिनीहरू त के हुन्, विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि कन्सटेन्ट हुन्, तिनीहरूको डेरिभेटिभ जेरो हुन्छ। हाम्रो अब डेरिभेटिभ हुने भनेको यत्तिको मात्र हो, ल्याम्दा बाई एक्सको हुन्छ, ल्याम्दा फेरि कन्सटेन्ट भइहाल्छ होइन, कन्सटेन्ट बाहिर आउँछ। अनि डिभाइडमा एक्स छ भने माथि जाँदाखेरि एक्सको पावर -1 हुन्छ। अब यसको डेरिभेटिभ कति हुन्छ, -1 अगाडि आयो अनि एक्सको पावरमा -2 हुन्छ, एक्सको पावर -2 डिभाइडमा लिँदाखेरि एक्स स्क्वायर हुने भयो, -1 पनि छँदैछ अनि अगाडि ल्याम्दा छँदैछ। हेर्नु त -1 टु ल्याम्दा, अब ल्याम्दा भयो माथि, ल्याम्दा डिभाइड एक्स स्क्वायर, अरू त हाम्रो के हुन्छ, अरू कन्सटेन्ट हुन्छ नि त, जिरो भइहाल्यो। हो यति निकालिसकेपछि है यसरी गरेको यो चाहिँ। अब यति निकालिसकेपछि हामीले के गर्नुपर्छ, यसको डबल डेरिभेटिभ गर्नुपर्छ विथ रेस्पेक्ट टु एक्स, हामीलाई त चाहिन्छ नि त। हेर्नु त्यही भएर यहाँ तल के छ, एफएक्स छ, एफ, अब हाम्रो यो सबै चेक गर्नुपर्ने हुन्छ नि त। एफएक्स एक्स दुईचोटि डेरिभेटिभ छ नि त with respect to x, YY पनि छ, जेड जेड पनि छ, अनि एक्सवाई पनि छ, वाइएक्स पनि छ, वाइजेड पनि छ, यो सबै अहिले निकालिराख्ने। अब यो सबै निकाल्ने हो। एफ अब यसको डबल डेरिभेटिभ गर्दाखेरि एफ अब दुईचोटि गर्ने हो नि, त्यही भएर एक्स एक्स इक्वल टु अब यसकै डेरिभेटिभ गर्ने हो नि त, फेरि यसको डेरिभेटिभ गरिसकेको छ। अब यसलाई जस्तै टु एक्सको डेरिभेटिभ के हुन्छ, विथ रेस्पेक्ट टु एक्स हो, टू हुने भयो। अब हेरौँ ल्याम्दा बाई अब एक्स स्क्वायर छ नि, हामीले यसलाई माथि लिने हो भने एक्सको पावरमा -2 हुने भयो। अब त्यसको डेरिभेटिभ गर्ने हो भने के हुन्छ, -2 पावरमा छ, त्यो अगाडि आउँदाखेरि के हुन्छ, -2 नै अगाडि आउँछ, तर यता माइनस पनि छँदैछ भने +2 अगाडि आयो, ल्याम्दा त कन्सटेन्ट भइहाल्यो। अनि एक्सको पावरमा -2 छँदैछ, अनि पावरले के हुन्छ, पावरले फेरि माइनस एउटा पावरमा -1 घट्छ होइन, एन एक्सको पावर एन -1 हो नि, एन भनेको -2 अगाडि आयो, एन भनेको 2 हो, -1 -2 -1 भनेको -3, अनि माथि -3 हुन्छ भने तल आउँदाखेरि त +3 भयो, +3 यसरी भयो। यति यो बुझिसकेपछि अब with respect to y with respect to z पनि सिमिलर वेबाट गर्ने हो। अब सेम छ नि त, हेर्नु त सबै ठाउँमा सेम छ नि। अब यहाँ त why square छ, अरू त जेरो हुन्छ, वाइ स्क्वायरको फेरि टु why हुन्छ, अघि टु एक्स भएको थियो टु why भयो, माइनस हेर्नु ल्याम्दा जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा वाइ राखिदिनु, केही पनि समस्या छैन। हेर्नु जहाँ एक्स छ त्यहाँ वाइ राखिदिनु, जेडको गर्दाखेरि जहाँ वाइ छ अथवा जहाँ एक्स छ त्यसको ठाउँमा जेड राखिदिनु मात्र त्यति हो। किनभने अब सबै एउटै ठाउँ छ नि त, x square y square z square छ भनेपछि यसको गर्दाखेरि त सेम हुने हो है। त्यसरी जेड क्युबसम्म आयो, जहाँ जहाँ एक्स छ त्यहाँ जेड, जहाँ एक्स छ त्यहाँ वाइ, एक्सको भइहाल्यो, एक्सको हामीले सिकिसक्यौँ। अब हामीलाई फर्मुलामा एफएक्सवाई पनि चाहिन्छ, एफवाइजेड चाहिन्छ होइन, यिनीहरू पनि निकाल्नु पऱ्यो नि त, चाहिने कुरा त निकालिराख्नु पऱ्यो। अब एफएक्सवाई भनेको के हो, एफएक्सवाई भनेको चाहिँ हामीले एफएक्स निकालिसकेको छौँ नि, हो एफएक्स निकालिसकेको छौँ भने यसको पनि फेरि डेरिभेटिभ गर्नु पऱ्यो with respect to y. With respect to y गर्दाखेरि हेर्नु त यता कतै वाइ छैन नि, कतै वाइ छैन भने यो विथ रेस्पेक्ट टु why गर्दाखेरि यो सबै कन्सटेन्ट जस्तो भयो, भनेपछि यसको कन्सटेन्टको डेरिभेटिभ जेरो हुन्छ। एफ जेनरली हाम्रो एफएक्सवाई बराबर एफवाइजेड हुन्छ, एफवाइएक्स हुन्छ है, एफवाइएक्स बराबर एफएक्सवाई हुन्छ है। यो धेरै यो चाहिँ हुन्छ नि है, कुनै केसमा मात्र हुँदैन त्यो, अब टिपिकल केसहरू हुन्छ। हाम्रो एफवाइएक्स बराबर एफएक्सवाई हुन्छ। त्यसपछि एफएक्सजेड निकाल्नु पऱ्यो। एफएक्सजेड भनेको निकालिसकेको छ एफएक्स, अब विथ रेस्पेक्ट टु जेड गर्ने हो, यता कतै जेड छैन भनेपछि यो पनि जेरो हुने भयो। अब हाम्रो वाइजेड पनि चाहिन्छ, हेर्नु त वाइजेड, अब एफएक्सजेड बराबर एफजेडएक्स पनि हुन्छ है, यो अगाडि पछाडि इक्वल टु 0 आएको छ भने f z x equal to पनि 0 आउँछ। अनि एफ वाइ जेड हेरौँ, वाइ यता कतै जेड छैन भनेपछि 0 हुने भयो। अब एफ जेड why गर्ने हो भने यता कतै वाइ छैन नि, यो दुइटै यो पनि 0 हुने भयो, सबै भ्यालु 0 भयो है। त्यो बुझ्नुभयो भने अब हामीलाई त एफ ल्याम्दा पनि चाहिन्छ, चाहिने कुरा सबै निकाल्ने, एफ ल्याम्दा पनि चाहियो हो नि है। एफ ल्याम्दा भनेको हामीलाई कुन ठाउँमा चाहिन्छ हेरौँ त, F lambda equal to 0 यो सोल्युसन गर्दाखेरि चाहिन्छ, अप्टिमम भ्यालु म्याक्सिमम भ्यालु निकाल्दाखेरि अथवा स्टेसनरी पोइन्ट निकाल्दाखेरि F lambda equal to 0 निकाल्नुपर्छ नि त। यो पनि हामीले निकाल्यौँ। एफ ल्याम्दा इक्वल टु कसरी निकाल्ने हेर्नु त, विथ रेस्पेक्ट टु ल्याम्दा गर्ने हो नि त। एफ ल्याम्दा जसको सफिक्समा जस्तै एक्स आयो भने with respect to x, lambda आयो भने with respect to lambda, with respect to lambda गर्दाखेरि हेरौँ त, गर्ने त हामीले कुनमा हो, यही इक्वेसनमा हो, यही इक्वेसनलाई चाहिँ गर्ने हो। अब हेरौँ यहाँ अगाडि एक्स वाइ जेड छ, यहाँ ल्याम्दा छैन भने यो सिधै 0 हुने भयो। अब हेरौँ ल्याम्दा छ, ल्याम्दा छ, यो त कन्सटेन्ट हो नि त, यति कन्सटेन्ट हो, ल्याम्दा छ यो कन्सटेन्ट हो भनेपछि constant into lambda with respect to lambda गऱ्यो भने के हुन्छ, त्यही कन्सटेन्ट हुने त हो नि। जस्तै हेरौँ न 2x भयो भने विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने के हुन्छ, 2 हुन्छ नि। त्यसरी नै 2 ल्याम्दा छ भने विथ रेस्पेक्ट टु ल्याम्दा गऱ्यो, यो 2 भनेको यो कन्सटेन्ट हो क्या, यो भित्रको सबै विथ रेस्पेक्ट टु ल्याम्दा गर्ने हो भने के हुन्छ, यो 2 मात्र त हुने हो भने डिभाइडमा डी ल्याम्दा हुन्छ, अनि विथ रेस्पेक्ट यो गऱ्यो भने यसले यसलाई काट्दाखेरि त फेरि 2 नै हुने त हो नि। यसरी काट्या त होइन त, मैले देखाएको अहिले 2 नै हुने त हो नि होइन। त्यही भएर यो हाम्रो कन्सटेन्ट बच्यो। अब हाम्रो जहिले पनि हेर्नु, हामीले पहिला पनि पढेको थियौँ स्टेसनरी पोइन्ट निकाल्नको लागि स्टेसनरी पोइन्ट भनेको म्याक्सिमम अथवा मिनिमम हो। त्यो स्टेसनरी पोइन्ट भनेको एउटा कर्भ दिएको हुन्छ नि, जुन यस्तो कर्भ, यो कर्भमा स्टेसनरी पोइन्ट भनेको यो पोइन्ट हो। यो पोइन्ट निकाल्नको लागि फर्स्ट डेरिभेटिभ 0 गर्नुपर्छ है। फर्स्ट डेरिभेटिभ किन 0 गरेको हेर्नु त, स्लोप त 0 हो नि, फर्स्ट डेरिभेटिभले 0 स्लोप दिने हो। अब हामीले जहाँनिर यसको स्लोप होरिजेन्टल छ, हो जहाँनिर स्लोप होरिजेन्टल छ त्यहाँनिरको भ्यालु कि त म्याक्सिमम हुन्छ कि त मिनिमम हुन्छ है। हेर्नु त, यो यदि यहाँनिर स्लोप 0 यो पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ, यो पोइन्टमा मिनिमम हुन्छ, तर मिनिमम पनि म्याक्सिमम पनि दुइटै पोइन्टमा हेर्ने हो भने स्लोप के छ, स्लोप होरिजेन्टल छ। होरिजेन्टल स्लोपको मतलब के हो, डिवाई बाई डिएक्स 0 हुनु हो होइन। डिवाई बाई डिएक्स किनभने एक्स जति अगाडि बढे पनि वाइ बढ्दैन है। डिवाई बाई डिएक्स भनेको त्यही हो नि, with respect to x, x बढ्यो भने वाइ कति बढ्यो भन्ने हो। अब यहाँ एक्स बढ्दै गइरहेछ तर वाइ बढेको छैन, त्यही भएर यसको भ्यालु 0 हुन्छ भनेको। अब यो भनेको फर्स्ट डेरिभेटिभ 0 गर्छौँ। अब हेर्नु त एफएक्स 0 गर्ने, एफवाई 0 गर्ने, एफजेड 0 गर्ने, एफ ल्याम्दा 0 गर्ने, यिनीहरू सब फर्स्ट डेरिभेटिभ हुन् होइन। अब यसलाई 0 गर्ने हो भने एफएक्स इक्वल टु 0। अब एफएक्सको भ्यालु त हामीले निकालिसकेको छौँ, अब निकालिसकेको छौँ 2x minus lambda by x square equal to 0। अब यहाँबाट हेरौँ, यहाँ हामीले चाहिएको त ल्याम्दाको भ्यालु हो, ल्याम्दाको भ्यालु हो, एक्सको भ्यालु हो, वाइको भ्यालु हो, जेडको भ्यालु हो, तर यसरी डाइरेक्टली आउँदैन, अहिले सबै भेरिएबल छन्, कन्सटेन्ट छैन भनेपछि। अब यहाँबाट कसरी आउने भयो, 2x cube minus lambda. अब यसलाई सोल्भ गरौँ, अब एक्स इक्वल टु त निकाल्न सक्छौँ, एक्स इक्वल टु अथवा ल्याम्दा इक्वल टु निकाल्ने क्या अहिले। त्यसपछि ल्याम्दा इक्वल टु निकाल्यो भने लास्ट सबै टर्महरूलाई lambda equal to lambda equal to गर्ने, ल्याम्दा त्यसपछि तिनीहरूलाई इक्वेट गर्ने। अब अहिले हामीले एक्स इक्वल टु निकालौँ, यहाँबाट एक्स भनेको के हो, ल्याम्दा उता यहाँ ल्याम्दा छँदैछ, डिभाइडमा 2 जान्छ, अनि यसको पावरमा क्युब छ भने यो त हटाउनु पऱ्यो नि, हामीलाई एक्स मात्र चाहिएको हो भने उता पावरमा 1/3 गर्ने हो। यति एउटाको निकाल्न सक्यो भने अब वाइको लागि पनि हेर्नु त सेम हुन्छ क्या, वाइ एक्सको ठाउँमा वाइ भयो, अरू जस्ताको जस्तै हुने भयो यो केसमा है। अब सबै केसमा नहोला। अब 2, अब हेरौँ एफवाई इक्वल टु 0 हो, यसको ठाउँमा भ्यालु राखिदिउँ 2y minus lambda by y square equal to 0। अब यहाँबाट 2y cube भयो होइन, माथि गयो माइनस ल्याम्दा इक्वल टु 0। अब why equal to त ल्याम्दा बाई 2को पावर 1/3 भयो, हामीलाई के अरे why equal to वाइको पावरमा 3 थियो, अब 3 त हटाउने हो नि त, त्यही भएर 3 उता जाँदाखेरि पावरमा 1/3 हुने भयो, यति भयो। अब हामीलाई एफजेड इक्वल टु 0 पनि चाहिएको हो है, एफजेड इक्वल टु 0 गर्ने हो, यो त भ्यालु दिएकै छ, निकालिसकेको छौँ हामीले भनौँ न। अनि यहाँबाट सोल्भ गर्ने हो भने 2z cube equal to उता सिधै अब यो यसले त मल्टिप्लाई गर्दाखेरि 0 भइहाल्छ, अनि यो उता जाँदाखेरि ल्याम्दा हुन्छ। अब चाहिएको जेड हो भने z cube equal to lambda by 2, cube पनि हटाउने हो भने उता गएर 1/3 हुने भयो है। अब हामीले एफ ल्याम्दा पनि 0 गर्नु पऱ्यो होइन, फर्स्ट डेरिभेटिभ सबै 0 गर्ने है, फर्स्ट डेरिभेटिभ यिनीहरू हेर्नु एक्सट्रिम भ्यालुको लागि सबै 0 गर्ने हो। एक्सट्रिम भ्यालु भनेको मिनिमम पनि हुनसक्छ, म्याक्सिमम पनि हुनसक्छ, 0 गर्ने हो, यसलाई पनि 0 गर्दाखेरि यति भयो। अब हेरौँ यसमा अननोन कुन छ, एक्स why Z, तर हामीले एक्स why जेडको भ्यालु निकालिसकेको छौँ माथि with in the term of lambda छ तर है, एक्सको भ्यालु निकाल्यौँ, वाइको भ्यालु निकाल्यौँ, जेडको भ्यालु निकाल्यौँ, यही एक्स why जेडको भ्यालु निकालौँ न, ल्याम्दा मात्र अननोन हुन्छ भने त त्यसको भ्यालु आइहाल्छ। अब हेरौँ ल्याम्दा बाई 2 एक्सको भ्यालु हो, वाइको भ्यालु पनि त्यही हो, जेडको भ्यालु पनि त्यही हो, राखिदियौँ। अब हेरौँ यता -1 छँदैछ है, छँदैछ नि त, हामीले निकालिसकेको हो नि त, एफ ल्याम्डा -1 पछाडि छ। अब यसलाई सोल्भ गर्ने हो भने हेरौँ त -1 छ। अब हामी के गरौँ, यसलाई पनि ल्याम्डा बाई 2 को पावर 1/3 ले मल्टिप्लाई गर्ने हो भने अनि यसले उता जाँदाखेरि मल्टिप्लाई गर्छ 0 भइहाल्छ। अब यो सबैको डिभाइडमा सेम हुने हो नि त अब होइन, यसको डिभाइडमा पनि सेम बनाउनुको लागि त तलमाथि ल्याम्डा बाई 2 को पावर 1/3 ले मल्टिप्लाई गर्नु पऱ्यो, त्यसपछि पो माथिको सबै जोड्न मिल्छ है। त्यसपछि माथिको सबै जोड्न मिल्छ भनेपछि अब के भयो त, यसले यो त माथिको सबै जोड्न मिल्यो नि। अब यसमा 1 1 1 जोड्दाखेरि 3 भयो, माइनस यो पनि जोड्ने हो, माइनस। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि ल्याम्डा बाई 2 को पावर 1/3 भयो। अनि अब डिभाइडमा सबैको सेम भइसकेपछि उता जाँदाखेरि त मल्टिप्लाई भयो नि त, जिरोसँग मल्टिप्लाई हुँदाखेरि जिरो भयो। अब 3 यता राखौँ अनि उता गएर ल्याम्डा बाई 2 को पावर 1/3 भयो। अब हेरौँ त, अब हामीले 1/3 हटाउनु छ, चाहिएको ल्याम्डाको भ्यालु हो भने दुवैतिर पावरमा 3 3 गरिदिउँ न, यसको पावरमा 3 गरिदिने हो भने यसको पावरमा 3 गर्नु पऱ्यो, 3ले 3 काट्छ, अनि 3को पावरमा 3 भनेको 27 इक्वल टु ल्याम्डा बाई 2। अब यसरी गऱ्यो भने ल्याम्डाको भ्यालु डाइरेक्ट 54 आयो। हो, ल्याम्डाको भ्यालु 54 आइसकेपछि एक्सको भ्यालु पनि आउँछ, वाइको भ्यालु पनि आउँछ, जेडको भ्यालु पनि आउँछ। खालि हामीले ल्याम्डाको भ्यालु यसमा लिएर राखिदिने हो, अब लिएर हामी राखिदिउँ। त्यो लिएर राखिदिने हो भने एक्सको भ्यालु 3, वाइको भ्यालु 3, जेडको भ्यालु पनि 3 आउँछ। हेर्नु न, एक्सको भ्यालु ल्याम्डाको भ्यालु राखिदिउँ न, ल्याम्डा बाई 2, ल्याम्डा बाई 2 भनेको 54, 54 बाई 2 भनेको 27, 27को पावरमा 1/3 भनेको के हो, क्यालकुलेटरमा हाल्यो भने 3 आउँछ डाइरेक्ट। 27 भनेको 3को पावरमा 3 हो नि त, अनि 3ले 3 काट्छ 3 आउँछ। अनि सबैमा सेम छ भनेपछि त एक्स why जेडको भ्यालु सेम आयो। हो, यही हो हाम्रो स्टेसनरी पोइन्ट भनेको है, यही हो। अब म्याक्सिमम हो कि मिनिमम हो यसपछि डिसाइड हुन्छ, अहिले डिसाइड हुँदैन यसमा होइन, 3 भेरिएबलमा। The stationary point 3, 3, 3 आयो। अब हाम्रो हेर्नु, अब फर्मुलामा के के चाहिन्छ, फर्मुलामा चाहिएको के हो, फाइ एक्स पनि चाहिएको, फाइ why पनि चाहिएको, फाइ जेड पनि चाहिएको, यो भ्यालु पनि निकाल्नु पऱ्यो। फाइ एक्स, अब हाम्रो फाइ एक्स भनेको कुन हो हेर्नु त, फाइ एक्स भनेको यो हो नि त, फाइ एक्स भनेको हाम्रो यो हो नि त, कन्सटेन्टवाला हो। यसको phi x phi y phi z भनेको के हो, विथ डेरिभेटिभ गर्ने हो नि त पार्सियल्ली। त्यसको पार्सियल्ली डेरिभेटिभ गर्ने हो भने हेरौँ, यसको पार्सियल्ली डेरिभेटिभ गरौँ, partially derivative with respect to x गर्ने हो भने यो सबै कन्सटेन्ट हुन्छ। यसको डेरिभेटिभ 1 बाई एक्सको derivative with respect to x भनेको -1 बाई एक्स स्क्वायर, वाइको विथ रेस्पेक्ट टु why भनेको -1 बाई why square होइन। अब यो त डेरिभेटिभ हो नि सिम्पल है। यति गरिसकेपछि हामी डेरिभेटिभ मजाले गर्न सक्छौँ, त्यही भएर मैले डाइरेक्ट फाइ एक्स, खालि हामीलाई फर्मुलामा के के चाहिएको त्यही मात्र निकाल्ने हो क्या फाइ है। यो यहाँ यो फाइ एक्स दिएकै छ, अनि -1 बाई एक्स स्क्वायर भयो विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि, वाइको गर्दाखेरि अब सेम छ भनेपछि त -1 by y square -1 by z square भयो। अब त भ्यालु पनि आइसकेको छ, एक्सको भ्यालु आयो, वाइको भ्यालु आयो, जेडको भ्यालु आयो, ल्याम्डाको भ्यालु आयो। अब त भ्यालु लिएर डाइरेक्ट हामी भ्यालु निकालौँ न। अब फाइ एक्स, फाइ एक्स जहाँ एक्सको भ्यालु 3 राखिदिउँ, 3 राख्यो भने स्क्वायर गर्दाखेरि 9 हुने भयो, वाइको भ्यालु त्यो त्यसरी नै हामीले जेडको भ्यालु राख्यो भने भ्यालु नै आइहाल्यो। अब हामीलाई फर्मुलामा चाहिएको F x x F x y सबैको भ्यालु आइसकेको छ भने राखिदिउँ होइन। F x x x value 2 plus lambda 2 into lambda by x square, एक्सको पावरमा 3 थियो होला नि हामीले निकालेको होइन, त्यो थियो। अब हामीलाई फर्मुलामा चाहिएको हो भने यिनी दुइटैको भ्यालु निकालिसकेको छ भने राखिदिउँ, लिएर राखिदिने हो भने यसको भ्यालु आउँछ 6 आयो, एफवाईको भ्यालु पनि 6 आउँछ होइन, सेम छ। अनि एफजेडजेडको भ्यालु पनि 6 आउँछ। हामीले खालि ल्याम्डा एक्स why जेडको भ्यालु लिएर हामीले निकालिसकेको भ्यालु राखेको हो, निकालिसकेको छ हामीले एफ एक्स एक्स एफ why पनि निकालिसकेको छौँ, त्यसको ठाउँमा खालि भ्यालु लिएर राखिदिएको हो है। अनि अब हाम्रो एफएक्सवाई एफवाइजेडहरू त 0 छँदैछ, यदि यो 0 आएको थिएन भने त्यसको ठाउँमा पनि लिएर राखिदिन्थ्यौँ होइन, एक्सवाई जेडको भ्यालु निकालिसकेको छौँ। अब यसपछि हेरौँ, अब हाम्रो के छ रुल, हामीले यतिसम्म सकाइसक्यौँ, अहिलेसम्म गरेको त यति मात्र हो, यहाँसम्म हाम्रो डेरिभेटिभ मात्र भएको छ, केही समस्या छैन, मात्र डेरिभेटिभ गर्ने हो होइन, एक्सट्रिम भ्यालु निकाल्ने हो। यो हामीले सायद गरेको छ होला पहिला पनि म्याथमा, यहाँसम्म त्यति हो। अब हाम्रो खालि हाम्रो स्टेसनरी पोइन्ट निकालिसकेपछि अब मिनिमम म्याक्सिमम पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हेर्नु H1 निकाल्नको लागि यो फर्मुला हो 0 phi x phi y, तल पनि फाइ एक्स फाइ why, त्यसपछि भित्र एफएक्स एफएक्स why, x पछि एक्स why हुन्छ, त्यसपछि एफवाइएक्स, त्यसपछि why why, अब अर्को हुन्छ, त्यसपछि H1ले मात्रै डिसाइड गर्न सक्दैन, त्यसपछि H2 निकाल्नुपर्ने हुन्छ। तिनवटा भेरिएबल भइसकेपछि दुईवटा भेरिएबल मात्र भयो भने यतिसम्म भए पुग्छ, तर तिनवटा भेरिएबल छ भने H2 पनि निकाल्नुपर्ने हुन्छ। 0, अब के भन्छ तिनवटा भेरिएबल भइसकेपछि F phi x phi y phi जेडसम्म जान्छ, तल पनि सेम हुन्छ। भित्र लेख्ने कसरी हेर्नु, डायगोनल एलिमेन्टमा x x y y z z हुन्छ, यसरी बुझौँ, एक्स एक्स त्यसपछि why, x पछि आउने वाइ हो, त्यसपछि आउने जेड हो, एक्स जेड, त्यसपछिको हाम्रो वाइ हो नि त, why x, त्यसपछि why why, त्यसपछि वाइ जेड, त्यसपछि जेड एक्स सुरुबाट गर्नु पऱ्यो, जेड त्यसपछि सुरुको एक्स, त्यसपछि जेड एक्स पछिको वाइ, त्यसपछि वाइ पछिको जेड, जेड जेड हो। यही भ्यालु मात्र राख्ने हो नि। अब हेर्नु त्यो फर्मुला राखिदिएँ, त्यो फर्मुला मैले भ्यालु राखिदिएँ, यो क्यालकुलेटरमा हान्यो भने कति आउँदो रहेछ, -0.148 आउँदो रहेछ है। माइनस, अहिले यति बुझ्नु, यो भ्यालु मात्रै निकाल्नु, अहिले यो म्याक्सिमम मिनिमम के हो भनेर नलाग्नु तपाईँ, लास्ट हेरौँला यो रुल। अब यसको भ्यालु राखिदियो भने यसको भ्यालु त क्यालकुलेटरमा हान्दाखेरि आउँछ डाइरेक्ट होइन। अब एक्सपान्ड गर्न किन लाग्ने हामी होइन, यति यति लामो भइसकेको छ, यसलाई एक्सपान्ड गर्न नलाग्ने, डाइरेक्ट क्यालकुलेटरमा हान्ने। त्यसपछि H2 पनि निकाल्नु पर्ने हुन्छ 3 भेरिएबलको लागि होइन, H2 पनि निकाल्नु पर्ने भयो। 0 यो 5x यो त फर्मुला हो जस्ट, यो यसको ठाउँमा हामीले सबै भ्यालु निकालेर राखिसकेको छौँ, सबै भ्यालु निकालेको छौँ भने यसको ठाउँमा हामीले जस्ट राख्ने मात्र हो। अब हेरौँ यो 4x4 को म्याट्रिक्स हो, 4x4 को म्याट्रिक्स हाम्रो क्यालकुलेटरमा जेनरली सायद नहुन सक्छ, अब भएन भने एक्सपान्ड गर्नु पऱ्यो होइन। अब नभए चारवटा 4x4 वाला म्याट्रिक्स सोल्भ गर्ने क्यालकुलेटर किन्नु पऱ्यो नि त, किन्नु पऱ्यो कि त होइन। यदि किन्नु भएको छैन भने अलिकति टाइम लाग्छ क्या होइन, यति अब 4x4 को म्याट्रिक्सलाई एक्सपान्ड गरेर ल्याउन थोरै टाइम लाग्छ होइन भने 4x4 को म्याट्रिक्स सोल्भ गर्ने क्यालकुलेटर पनि पाउँछ, त्यो किन्नुभयो भने डाइरेक्ट यसको भ्यालु दिन्छ। अहिले यसको भ्यालु अब -0.89 दिएको छ, यो पनि 0 भन्दा सानो छ। अब हेरौँ हाम्रो रुलले के भनेको छ, म्याक्सिमम हो कि मिनिमम हो। यदि H1 को भ्यालु ग्रेटर देन 0 छ र H2 को भ्यालु लेस देन 0 छ भने त्यो जुन भ्यालु आएको छ नि त्यसले म्याक्सिमम भ्यालु दिन्छ, हाम्रो स्टेसनरी पोइन्ट जुन छ त्यसले म्याक्सिमम भ्यालु दिन्छ भनेको छ है। यो कन्डिसन हाम्रो मिट भएको छ कि छैन, H1 greater than 0, H1 greater than 0 छ त छैन, तर H2 त म्याक्सिमम। अब मिनिममको लागि पनि हेरौँ, मिनिममको लागि के छ, H1 is less than 0, H2 is less than 0, दुइटै मिनिममको लागि लेस देन 0 हुनुपर्दो रहेछ। माथि त H2 0 नै हुँदो रहेछ है, म्याक्सिमम र मिनिममको लागि H2 same भयो, तर डिसाइड H1 ले गर्यो। H1 यदि लेस देन 0 छ भने यसले मिनिमम दिन्छ। अब हेरौँ हामी यहाँबाट H1 को भ्यालु के छ, लेस देन 0 छ, H2 को भ्यालु कति छ, लेस देन 0 छ, यसले मिनिमम भ्यालु दियो। यदि H1 को भ्यालु ग्रेटर देन 0 मात्र भइदिएको भए म्याक्सिमम भ्यालु दिन्थ्यो होइन, त्यति हो रुलले भनेको। अब यसले चाहिँ अब हेरौँ here H1 है, यो मोडुलस भनेको नेगेटिभ आयो भने पोजिटिभ राख भनेको is less than 0, A negative आयो भने पोजिटिभ राख भनेको होइन, यो चाहिँ डिटर्मिनेन्टको भ्यालु हो है। नेगेटिभ आयो भने हाम्रो डिसाइड नेगेटिभले गर्ने हो। Is less than 0 and H2 is less than 0, दुइटै लेस देन 0 भइसकेपछि एफ एक्स कमा वाइ कमा जेडले हामीलाई मिनिमम भ्यालु दिन्छ है, यति हो। अब त्यो मिनिमम भ्यालु दिन्छ भनेपछि हाम्रो स्टेसनरी पोइन्ट आइसकेको छ, त्यो पोइन्टलाई लिएर हामीलाई दिएको फङ्सनमा राखिदिने हो। हाम्रो दिएको के हो त function, x square plus y square plus z square हो। X square plus y square plus z स्क्वायरको ठाउँमा एक्स why जेडको भ्यालु लिएर राख्यो भने जति आउँछ त्यो नै मिनिमम भ्यालु हो। हाम्रो कति आयो, 3 square plus 3 square plus 3 square गऱ्यो भने 9 प्लस 9 प्लस 9 27, यही नै मिनिमम भ्यालु भयो है। यति हो मात्र, हामीले यही रुलहरूलाई फलो गर्ने हो। हेर्नु यो रुल याद गरेर बसिरहनु पर्दैन, मैले भनेको हामीले सायद पहिला गरिसकेको छौँ होला कतै म्याथमा होइन, त्यहाँसम्म त हाम्रो हेर्नु त यो ल्याम्डाको भ्यालु निकाल्नसम्म अथवा स्टेसनरी पोइन्ट निकाल्नसम्म हामीलाई केही पनि समस्या छैन क्या, यतिसम्म निकाल्ने हो। त्यसपछि हामीलाई फर्मुला यति याद गर्नु पऱ्यो क्या, यो फर्मुला याद गर्नु पनि एकदमै इजी छ। 0 5x 5y, अब तिनवटा भेरिएबल छ भने जेडसम्म जान्छ, जे यता लेख्यो त्यही तल लेख्ने हो। त्यसपछि के हुन्छ, सुरुबाट सुरु गर्ने, जस्तै अब हाम्रो फङ्सन भनेको एफ हो नि त, अब त्यसपछि एफवाला फङ्सन आउँछ एफ एक्स एक्स, त्यसपछि सुरु हुन्छ डायगोनलमा x x y z z आउँछ क्या, त्यसपछि एक्स why, त्यसपछि एक्स जेड होइन, यो एक्सको अगाडि त्यो एक्स एक्स हुन्छ, वाइकोमा वाइ अगाडि हुन्छ, जेडकोमा जेड जेड अगाडि हुन्छ, यसरी बुझ्नु। त्यसपछि डायगोनलमा जेड जेड भइहाल्यो, जेड अगाडि लेखिसकेपछि अब सुरुको लेख्ने, सुरुमा एक्स आउँछ, त्यसपछि वाइ आउँछ, त्यसपछि जेड आउँछ, सबैमा त्यही हो नि त, एक्स आउँछ वाइ आउँछ जेड आउँछ, एक्स आउँछ वाइ आउँछ जेड आउँछ, पछाडि पछाडिको त, अनि अगाडि अगाडिको आफ्नो रो हुन्छ यिनीहरूको। यो अब यो रोमा चाहिँ अगाडि अगाडिको सबै एक्स, यो रोमा अगाडि अगाडिको सबै वाइ, यो रोमा सबैको अगाडि अगाडिको जेड जेड, त्यसपछि एक्स why Z. एकदम सजिलो छ है। यति गर्न सक्नुभयो भने हाम्रो यो खालको क्वेसन सकियो। हामी अब अर्को पार्टमा चाहिँ हामी नेक्स्ट सालमा सोधेको क्वेसन गर्छौँ, त्यति गऱ्यो भने हाम्रो गर्न सकिन्छ है त। हस्, thank you है, आजको लागि यति नै गरौँ है त।